कर्कट राशि। नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, dough बाट जसको नाम प्रारम्भ हुन्छ उहाँहरूको राशि कर्कट हुन्छ भने उहाँहरूको राशिको स्वामी चन्द्रमा हुन्छ। आउनुहोस् जानौँ 2082 साल उहाँहरूको लागि कस्तो रहनेछ त। कर्म क्षेत्र एवं जागिरको क्षेत्र। कर्कट राशिका लागि नयाँ वर्ष मिश्रित फलदायी रहनेछ। आरम्भकालिक महिना केही कार्यदायी र दुविधायुक्त रहन सक्नेछन् भने बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्ने अनुकूल समय आउने देखिन्छ। पेसागत जीवन उपलब्धिमूलक रहनेछ। जागिरमा पदोन्नतिका अवसर मिल्नेछन्। आर्थिक पक्ष मध्यम फलदायी रहनेछ। लगानी गर्दा वा ऋण लेनदेन गर्दा बुद्धि पक्षको प्रयोग सुखदायी हुनेछ। अर्थात् लगानी गर्दा लेनदेन गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। वर्षको उत्तरार्धबाट व्यापारमा वृद्धि हुनेछ। अर्थात् वर्षको उत्तरार्ध भनेको मङ्सिर पुस माघ महिनातिरबाट तपाईँको व्यापार विशेष लाभदायी हुने देखिन्छ। आम्दानीका स्रोतहरू विशेष बढ्नेछन् भने सेयर व्यवसायबाट तपाईँलाई मध्यम फलदायी देखिन्छ। यो वर्ष लगानी गर्दा विशेष ख्याल गर्नुहोला। लगानीका नयाँ अवसरहरू मिल्नेछन् भने स्वास्थ्यमा ध्यान दिनुपर्ने वर्ष हो तपाईँको लागि। हाड जोर्नी, पाचन, मानसिक तनाव सम्बन्धी समस्या देखिन सक्छ। नियमित व्यायाम र खानपानमा विशेष ध्यान दिनुहोस्। आयुर्वेदका योगलाई जीवनशैलीमा समावेश गर्नु लाभदायक हुनेछ। पारिवारिक सम्बन्धमा मध्यम फलदायी रहनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। सन्तान सुख प्राप्तिको योग देखिन्छ। नयाँ सदस्यको आगमनले परिवारमा खुसी ल्याउनेछ भने विद्याको क्षेत्र फलीभूत रहने देखिन्छ। विद्यार्थीहरूका लागि यो वर्ष मध्यम फलदायी हुनेछ। वैशाख, जेठ र आश्विन महिनामा पढाइप्रति रुचि बढ्नेछ भने उच्च शिक्षाका लागि प्रयासरतले सफलता प्राप्त गर्ने सम्भावना अत्यधिक रहेको देखिन्छ। प्राविधिक पक्षको अध्येताका निम्ति वर्ष फलदायी रहनेछ। अध्यापनको क्षेत्र पनि सुखद नै रहने देखिन्छ। वैदेशिक यात्राका योग देखिन्छन्। प्रेम सम्बन्ध सुदृढ रहने देखिन्छ भने समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। दाम्पत्य पक्ष पनि फलीभूत नै रहने देखिन्छ। राम्रो सम्बन्ध पति पत्नीका बीचमा रहेको देखिन्छ भने धार्मिक गतिविधिमा रुचि तपाईँको बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्ने योग देखिन्छ। बिहान बिहान ओम नमः शिवाय यस मन्त्रको जाप गर्नु मानसिक शान्तिका लागि लाभदायक हुनेछ। तपाईँका लागि अनुकूल महिना भनेको वैशाख, जेठ, आश्विन र माघ अत्यधिक अनुकूल महिना रहेका छन्, राम्रा महिना रहेका छन् भने चुनौतीपूर्ण महिना साउन, कार्तिक, फागुन रहनेछ तपाईँका लागि। आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोस्। नियमित योग र ध्यानले स्वास्थ्य सुखद रहनेछ। बलभन्दा बुद्धिको प्रयोगले सफलता तपाईँलाई प्राप्त हुनेछ। सामाजिक मान र प्रतिष्ठा यो साल बढ्ने देखिन्छ। धैर्य, परिश्रम र सही योजना तपाईँले जीवनमा ल्याउनुभयो भने तपाईँको यो साल महत्त्वपूर्ण रहनेछ, सफलतादायक रहनेछ भन्दै भाग्यमा भन्दा कर्ममा विश्वास गरौँ र भगवानको भक्तिमा अत्यधिक विश्वास गरौँ, श्रद्धा गरौँ। जीवन यसै सुखद रहनेछ। जय श्री राम।